आदिवासी जनजाति किराँती मूलभित्रको एक थुलुङ जातिको परिचय दिन लागिरहेको छु। विज्ञ, अग्रज, थुलुङ तथा गैर थुलुङ महानुभावहरूले सुनेर आवश्यक सुधारको लागि सुझाव स्वरूप कमेन्ट गरी सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। थुलुङ राईको परिचय। नेपालको पूर्वी पहाडी क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये थुलुङ राई पनि एक हो। हाल 142 जात जाति र 124 भाषाहरूमध्ये थुलुङ राईहरूले बोल्ने भाषा भोट बर्मेली भाषा परिवार अन्तर्गतको आफ्नै अस्तित्व रहेको थुलुङ भाषा हो। थुलुङ जाति तथा भाषाको इतिहास भनेको अलिखित प्रथा, परम्परा, रीतिरिवाज, चालचलन नै मौलिक आधिकारिक दस्तावेजहरूका रूपमा रहेको मुन्दुम हो। थुलुङ शब्दको शाब्दिक अर्थ थुको अर्थ आदिम मानव पुर्खा र लुङको अर्थ तिनै आदिम पुर्खाहरूले आश्रय लिएको ढुङ्गो वा ओढार भन्ने हो। यिनै थुलुङलाई थुलु पनि भन्ने गरिन्छ। थुलुको शाब्दिक अर्थ थुको अर्थ थुमु नेपालीमा आफ्नो समुदायको नेता छान्नु वा चिन्तन गर्नु, निर्वाचन गर्नु र लुको अर्थ लुङपा गहकिलो नेता वा राष्ट्र प्रमुख बन्न योग्य व्यक्तिको छनौट पद्धतिलाई जनाउँदछ। गौरवपूर्ण इतिहास रचेका प्राचीन नेपालको शासक एलम्बरका सन्तति किराँतीहरू काठमाडौँको गोकर्णबाट ललितपुरको यलाखोम खोपासी हुँदै उपत्यकाको पूर्वतर्फ बनेपा, किराँतछाप, सोलुखुम्बुको जुनबेसी हुँदै हालको मुक्लीमा किराँत गणराज्यको स्थापना गरी शासन तथा वर्तमानसम्मको वंश विस्तार गर्ने जातिको रूपमा रहेको तथ्य प्रमाणहरू पाइन्छ। यसै सन्दर्भमा हाम्रा थुलुङ पुर्खा मुक्ली गाउँमा बस्ती बसाई राजकाज गरेर बस्ने कामको प्रारम्भ भयो। पुर्खा रामलिहाङ हालको मुक्ली गाउँको देराबु भन्ने ठाउँमा ओगानेम दरबार समेत बनाई तोसीखोमको उत्थान र मार्साखोमको स्थापना गरी बसेका थिए। उनैका सात भाइ सन्तानहरू नम्बर 1 जेठा खार्लिम चस्कु कुइबिर ओखलढुङ्गा, नम्बर 2 माइला जोगाम बेदघारी सिरान्देल सोलुखुम्बु, नम्बर 3 साइला रामान्जो तिङला बोक्सा डाँडा, नम्बर 4 काइला खोस्का देउसा सोलुखुम्बु, नम्बर 5 अन्तरे जुब्बा जुबु सोलुखुम्बु, नम्बर 6 जन्तरे वादिप्सा रिप्तुङ सल्ले खोटाङ, नम्बर 7 फुलिकु मुक्ली सोलुखुम्बु मूल घरमा रही बसेका थिए। हाल आएर यी पुर्खाहरूका सन्ततिहरू फैलिएर विभिन्न जिल्ला, क्षेत्र, सहर, गाउँ, देश तथा विदेशमा छरिएर बसोबास गर्दै आएका छन्। यी एउटै वंश परिवारका थुलुङ जातिहरूको पछि गएर विभिन्न पाछा वा थर उपथरहरूमा विभाजित रहेका छन्। थुलुङ जातिहरूको विशेष गरी आफ्नो संस्कार परम्परा आफ्नै किसिमको पाइन्छ। थुलुङ राईहरूको घरमा आफ्नो संस्कार पुज्नका लागि अनिवार्य तीनवटा ढुङ्गाका परम्परागत चुलो वा अगेना बनाई गाड्नुपर्ने चलन छ। सम्पूर्ण कुलपितृ पूजा गर्नु पर्दा तिनै बुकुली अथवा अगेनामा देवा वा नोक्छो मुन्दुमी र बुकुलीलाई प्रमुख आधार मानी आफ्नो धर्म कर्म गर्ने गरिन्छ। धन्यवाद। यसलाई सुनेर विज्ञ व्यक्तित्वहरूले सुझाव अथवा कमेन्ट गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।